प्लेटफर्ममा। साथीहरू, first of all sound video clear छ कि छैन कमेन्ट गर्नुहोला। अब तपाईहरुको पूर्व योग्यता परीक्षाको इक्जाम एकदम नजिक आइसकेको छ, 51 डेज मात्र बाँकी छ साथीहरू। हो, त्यही नजिकै गएको इक्जामलाई केन्द्रित गर्दै आज पनि म शुभ सन्ध्यामा 15वटा क्वेसन लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, त्यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला र कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि कमेन्ट पनि गर्नु होला है साथीहरू। नमस्ते, गुड इभिनिङ, welcome. कुन कुन ठाउँबाट सहभागी हुनुभएको छ साथीहरू एकचोटि कमेन्ट पनि गर्नुहोला। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, त्यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। अबको 20 सेकेन्डमा यो रेपिड रेस यो क्वाड सेसन म अगाडि बढाइहाल्छु साथीहरू। तपाईँहरूलाई अझै मैले के जानकारी गराएँ त, यदि तपाईँहरू नायब सुब्बा, खरिदार शाखा अधिकृत, असय इन्सपेक्टर क्याडेट, शिक्षक सेवा, विभिन्न संस्थानहरू, यदि तपाईँहरूको करिकुलममा सामान्य ज्ञान खण्ड छ भने, जीके छ भने मजाले यो रेपिड रेस यो क्वाड सेसन एटेन्ड गर्दा हुन्छ है साथीहरू। ल, क्लियर छ? नमस्कार, नमस्कार। ल, खोटाङबाट, बैतडीबाट, ल साथीहरू सबैजना साथीहरूलाई स्वागत छ। ल, डोटीबाट भन्नुभएको छ, गुड इभिनिङ, गुड इभिनिङ, म बैतडीदेखि हो। ल, स्वागत छ है। ल, रामेछापबाट, फ्रम देउखुरीबाट, ल दाङ देउखुरी, अरू साथीहरू कहाँ कहाँबाट सहभागी हुनुभएको छ? रामेछापबाट। ल, तपाईँहरूको जिल्लाको केही विशेषताहरू छ भने त्यो पनि लेख्नुहोस् है, ताकि अरू साथीहरूलाई जानकारी हुन्छ। ल, गुड इभिनिङ, गुड इभिनिङ, स्वागत छ। ल, अरू अरू साथीहरू पनि हाम्रो सहभागी हुने क्रममै छ। आज चाहिँ यसो भयो, रेगुलर चाहिँ त्यो क्लास भएन, क्वाड सेसन हुन्छ। यस पछाडि हाम्रो महेश कोली सर, सरी महेश कोली भन्दैछु, हाम्रो आइक्यूको क्लास हुन्छ है साथीहरू। ल, वीरगन्जबाट, बर्दियाबाट, सुर्खेतबाट, ल स्वागत छ साथीहरूलाई। बुटवलबाट, सप्तरीबाट, एफबीबाट आएको, ल ठिक छ। ल, सल्यानबाट, लानबाट। ल साथीहरू, अब चाहिँ म यो रेपिड रेस क्वेसन सेसन अगाडि बढाउँछु। बिचबिचमा तपाईँहरूसँग इन्ट्रेक्सन पनि गर्छु। अब तपाईँहरूको समय एकदम इम्पोर्टेन्ट छ साथीहरू, त्यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। ल, फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 है। ल, फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। तल दिएको मध्ये संयुक्त राष्ट्र सङ्घको कार्यकारी अङ्ग कुन हो? अप्सन ए महासभा, अप्सन बी सुरक्षा परिषद, अप्सन सी सचिवालय, अप्सन डी अन्तर्राष्ट्रिय न्यायालय। ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल, कैलालीबाट हुनुहुन्छ, ल स्वागत छ। ल, म रौतहटबाट सबैभन्दा बढी नगरपालिका भएको जिल्ला हो, 16वटा नगरपालिका छन् रौतहटमा, सबैभन्दा बढी छ साथीहरू। तल दिएका मध्ये संयुक्त राष्ट्र सङ्घको कार्यकारी अङ्ग कुन हो भनेर सोधिएको छ है। ल, यसको सही एन्सर के हो त साथीहरू? अप्सन बी सुरक्षा परिषद, सुरक्षा परिषद, सुरक्षा परिषद एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। तल दिएको मध्ये संयुक्त राष्ट्र सङ्घको अङ्ग सुरक्षा परिषद। ल, कतिजना साथीहरूले सही एन्सर दिनुभयो? 23 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा एसकेजी, 2 नम्बरमा अम्बिकाजी, 3 नम्बरमा शान्तिजी, 4 नम्बरमा आयुषजी, 5 नम्बरमा पोषवानजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। अब यो महासभा भनेको के हो त फेरि? संयुक्त राष्ट्र सङ्घमा महासभा भनेको व्यवस्थापकीय अङ्ग, व्यवस्थापकीय अङ्ग, व्यवस्थापकीय अङ्ग भन्यो भने कुन त साथीहरू? महासभा। कार्यकारी अङ्ग भन्यो भने सुरक्षा परिषद। र यो सचिवालय भन्ने अङ्ग हरेक सङ्गठनमा हुन्छ नै हुन्छ, र जुनसुकै सङ्गठनमा यदि सचिवालय भन्ने अङ्ग छ भने त्यो सम्बन्धित सङ्गठनको के हो त साथीहरू? प्रशासनिक अङ्ग, प्रशासनिक अङ्ग, प्रशासनिक अङ्ग। यो अन्तर्राष्ट्रिय न्यायालय भनेको न्यायिक अङ्ग हो, न्यायिक अङ्ग, न्यायिक अङ्ग, न्यायिक अङ्ग। ल, बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। ल, नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2, भरतपुर महानगरपालिकामा कतिवटा वार्ड सङ्ख्या छन्? अप्सन ए 33वटा, अप्सन बी 32वटा, अप्सन सी 29वटा, अप्सन डी 19वटा। ल, यसको सही एन्सर के हो? ल, आज त सुरुमा फोटो, ल ठिक छ। हो, जति छिटो एन्सर दिनुभयो त्यति छिटै तपाईँहरूको नाम पनि अगाडि आउँछ, फोटो पनि अगाडि आउँछ है। ल, भरतपुर महानगरपालिकामा कतिवटा वार्ड सङ्ख्या छन्?
अस्ति चाहिँ विराटनगर महानगरपालिकामा नेपाल टेलिकममा सोधेको थियो साथीहरू, सबैभन्दा कम वडा सङ्ख्या भएको महानगरपालिका। सेम त्यसरी अहिले चाहिँ मैले तपाईँहरूलाई भरतपुर महानगरपालिकामा कतिवटा वडा सङ्ख्या छन् त यदि सोध्यो भने भरतपुरमा कतिवटा त साथीहरू? 29वटा, 29वटा। ललितपुर र भरतपुर, ल भ भनेर सम्झिँदा हुन्छ, यो ललितपुर र भरतपुरमा 29वटा हो साथीहरू। त्यसरी यो काठमाडौँ र वीरगञ्ज, काठमाडौँ र वीरगञ्ज, काबी, काबी, काठमाडौँ र यो फेरि विराटनगर नबुझ्नु होला, वीरगञ्ज। काठमाडौँ र वीरगञ्जमा कतिवटा छन् त? 32वटा। सबैभन्दा बढी कहाँ छन् त साथीहरू? पोखरामा, पोखरामा 33वटा। सबैभन्दा कम कहाँ छन् त महानगरहरूको कम्पेयरमा? विराटनगरमा 19वटा, विराटनगरमा 19वटा, विराटनगरमा 19वटा। र नगरपालिका हुनको लागि मिनिमममा 9वटा वाडा, म्याक्सिमममा 35, योभन्दा बढी हुनु भएन। तर 35 कुनैमा पनि छैन, पोखरामा सबैभन्दा बढी छ 33वटा। ल, यसको सही एन्सर कतिजना साथीहरूले दिनुभएको छ? तपाईँहरूको एन्सर काउन्ट भइरहेछ साथीहरू। कतिजना त 28 जना साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा उषाजी, 2 नम्बरमा रियाजी, 3 नम्बरमा गौतमजी, 4 नम्बरमा एमडीजी, 5 नम्बरमा लोकसेवाजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, ल क्वेसन नम्बर 3। ल 3 नम्बरमा शब्दविधा कसको कृति हो या त शब्दविधा ग्रन्थको रचनाकार को हुन्? Option A Mandev, option B Anshu Verma, option C Narendra Dev, option D Pratap Malla. ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल, शब्दविधा ग्रन्थ कसको कृति हो या त शब्दविधा ग्रन्थको रचनाकार को हुन्? मानदेव, अंशु वर्मा, नरेन्द्र देव, प्रताप मल्ल। र यसको सही एन्सर के हो त साथीहरू? शब्दविधा ग्रन्थ भन्ने बित्तिकै अंशु वर्मा, अंशु वर्मा, अंशु वर्मा। शब्दविधा ग्रन्थको रचनाकार भन्यो भने अंशु वर्मा। अब अंशु वर्माको बारेमा तपाईँहरूलाई थाहा होला, आदर्श शासक, आदर्श शासक, महासामन्त, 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 अझै भन्नुपर्दा पशुपति पदानुगृहित उपाधि धारण गर्ने, अझै भन्नुपर्दा कला अभिमानी उपाधि धारण गर्ने, पशुपतिनाथलाई राजकीय it means राष्ट्रिय भगवानको मान्यता दिने, बच्चाको सालनाल काट्ने चलन अंशु वर्मा। उहाँको शासन अवधिलाई स्वर्णयुगको पनि स्वर्ण समय, गोल्डन इरा भनेर चिनिन्छ। ल, यसको बी, यसको सही एन्सर के त साथीहरू? बी। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले सही एन्सर दिनुभयो? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। कतिजना साथीहरूले त 85 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा विनोदजी, 2 नम्बरमा अल्जुजी, 3 नम्बरमा मनसुनजी, 4 नम्बरमा रियाजी, 5 नम्बरमा विजयजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4। 12औं जनगणनाको अन्तिम नतिजा कहिले सार्वजनिक भयो? अप्सन ए विक्रम सम्वत 2079 साल चैत्र 10 गते, अप्सन बी विक्रम सम्वत 2079 साल फागुन 10 गते, अप्सन सी विक्रम सम्वत 2078 साल माघ 12 गते, अप्सन डी विक्रम सम्वत 2078 साल चैत्र 10 गते। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल, यसको सही एन्सर के हो त साथीहरू? 12औं जनगणनाको अन्तिम नतिजा कहिले सार्वजनिक भयो त? यसको बारेमा मैले आज चाहिँ युट्युबमा पनि भिडियो बनाएको छु। युट्युब च्यानल तपाईँहरूलाई थाहा छ कि छैन? यो क्लास सकेर तपाईँहरू एकचोटि भिजिट गर्नुहोला, जीके विथ दीपक शाह, त्यहाँ भिडियोहरू आइरहेछ साथीहरू। त्यो युट्युब च्यानल एकदम हेल्पफुल हुनेछ, त्यही भएर त्यसलाई पनि सब्सक्राइब गर्नुहोला यदि भिडियोहरू राम्रो लाग्यो भने अनि मात्र। ल, 12औं जनगणनाको अन्तिम नतिजा कहिले सार्वजनिक भएको हो त? 2079 साल चैत्र 10 गते, 2079 साल चैत्र 10 गते हो। यो 12औं जनगणनामा हाम्रो कुल जनसङ्ख्या कति छन् त साथीहरू? कुल जनसङ्ख्याको कुरा गर्नुपर्दा कुल जनसङ्ख्या कति छन् त? अब यो कुल जनसङ्ख्याको बारेमा भन्नुपर्दा के बुझ्नु पर्यो त? कुल जनसङ्ख्याको बारेमा 2,91,64,500 578। यो याद गर्न एकदम सजिलो छ। अन्तिममा 78 कहिलेको जनगणना हो त? 2078 को जनगणना हो। अन्तिममा 78, यसरी बुझ्दा हुन्छ है, 78। र यहाँ एउटा पनि नम्बर रिपिट भएको छैन है, नभए 29 प्लस 16 गर्दा 45 हुन्छ, अन्तिममा 78 यसरी जोड्दा हुन्छ है। ल यसको सही एन्सर के त साथीहरू? ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले ए एन्सर दिनुभयो, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। कतिजना साथीहरूले त 92 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा सञ्जीवजी, 2 नम्बरमा आँचलजी, 3 नम्बरमा सबिनाजी, 4 नम्बरमा अल्दुजी, 5 नम्बरमा विनोदजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। र अहिलेसम्म तपाईँहरूले धेरै सेयर गरिदिनु भएको छ साथीहरू, त्यसको लागि धेरै धेरै धन्यवाद। 9 जना सेयर गरिसक्नु भएको छ। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। क्वेसन नम्बर 5, समानताको हक कसलाई प्राप्त हुन्छ? प्रत्येक व्यक्तिलाई, उपराष्ट्रपतिलाई, प्रधान न्यायाधीश सभाको अध्यक्षलाई, सबै नागरिकलाई। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो त साथीहरू? समानताको हक कसलाई प्राप्त हुन्छ? अप्सन ए प्रत्येक व्यक्तिलाई, अप्सन बी उपराष्ट्रपतिलाई, अप्सन सी प्रधान न्यायाधीश सभाको अध्यक्षलाई, अझै भन्नुपर्दा अप्सन डी सबै नागरिकलाई। ल यसको सही एन्सर के हो साथीहरू? ल यो समानताको हक तपाईँहरूलाई थाहा होला, मौलिक हकभित्र पर्छ। जस्तै सम्मानपूर्वक बाँच्न पाउने हक 16मा, स्वतन्त्रताको हक 17मा, समानताको हक 18मा हो। त्यहाँ चाहिँ स्पष्ट के उल्लेख गरिएको छ त? सबै नागरिकलाई हुनु पर्यो, सबै नागरिकलाई, उपराष्ट्रपतिलाई मात्रै समानता होइन, सबै नागरिकलाई इक्वालिटी हुनु पर्यो। ल यसको सही एन्सर के त? डी। डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। अब धेरैजनाले ए पनि भन्नुभएको छ, ए होइन है साथीहरू, डी। ल 73 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा अनुजी, 2 नम्बरमा चेतनजी, 3 नम्बरमा मनसुनजी, 4 नम्बरमा ममताजी, 5 नम्बरमा उषाजी। उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयौँ। नेक्स्ट क्वेसन है, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नागताल नेपालको कुन जिल्लामा पर्छ? Option A Lalitpur, option B Rasuwa, option C Kathmandu, option D Gorkha. ल यसको सही एन्सर के हो साथीहरू? ल सबै पो रहेछ भने। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। नागताल कुन जिल्लामा पर्छ? यसको सही एन्सर के छ त साथीहरू? नागताल सोधिएको छ है। अब नागताल भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त? गोर्खा जिल्लामा नागताल सोधेको छ है, कन्फ्युजनमा नपर्नु होला। यदि नागदह सोधियो भने, नागदह सोधियो भने, नागदह सोधियो भने ललितपुर, नागकुण्ड भन्यो भने, नागकुण्ड भन्यो भने, नागकुण्ड भन्यो भने कहाँ त साथीहरू? रसुवा। त्यसरी यो काठमाडौँ भनेको नागपोखरी भन्यो भने, नागपोखरी भन्यो भने, नागपोखरी भन्यो भने कहाँ त साथीहरू? काठमाडौँ। नागताल भन्यो भने गोर्खा। ल डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कन्फ्युजनमा पर्न सक्नुहुन्छ है यस्तो यस्तो क्वेसनहरूमा, त्यही भएर विचार पुर्याएर एन्सर दिनु होला। ल धेरै साथीहरू यसमा फेल खाइसक्नु भएको छ। 31 साथीहरूलाई मात्रै मिलाउनु भयो। 1 नम्बरमा भुवनजी, 2 नम्बरमा मनसुनजी, 3 नम्बरमा निर्मलाजी, 4 नम्बरमा चान्दनीजी, 5 नम्बरमा खरिदार तयारी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल हरितगृह ग्रिन हाउसमा प्रभाव पार्ने ग्यास क्लोरोफ्लोरोकार्बन, यहाँ फ्लोरो हुन्छ साथीहरू, क्लोरोफ्लोरोकार्बन CFC को हिस्सा कति प्रतिशत रहेको छ? Option A 6%, option B 25%, option C 12%, option D 57 भनेको 57%। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुहोस् साथीहरू, लाइभलाई सेयर गरिदिनु होला। अहिलेसम्म कति ल धेरै सेयर भयो, अघिदेखि 9वटा एक्स्ट्रा बढ्यो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। 18वटा सेयर पुगिसकेको छ। हरितगृह ग्रिन हाउसमा प्रभाव पार्ने ग्यास क्लोरोफ्लोरोकार्बनको हिस्सा कति प्रतिशत रहेको छ? यसको सही एन्सर के हो त साथीहरू?
क्लोरोफ्लोरोकार्बन CFC को सोधेको छ भने 25%, 25%, 25%। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त साथीहरू, कार्बन डाइअक्साइड CO2 को सोध्यो भने 57, मिथेनको सोध्यो भने 12% है, CH4 मिथेनको बारेमा सोध्यो भने 12%, 12%। यो भनेको 6% कसको हो त साथीहरू? नाइट्रस अक्साइड N2O। ल, यसको सही एन्सर के हो त साथीहरू? बी, 25% एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ त? 52 साथीहरूले। 1 नम्बरमा अदितजी, 2 नम्बरमा खरिदारजी, 3 नम्बरमा चेतनजी, 4 नम्बरमा अलिसजी, 5 नम्बरमा अलिसाबाजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। बाघ गणना 2022 का अनुसार नेपालमा पाइएको कुल 355 बाघ मध्ये शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा कति बाघ रहेको पाइन्छ? Option A 36, option B 41, option C 125, option D 128। ल, यसको सही एन्सर के छ साथीहरू, कमेन्ट गर्नुहोस्। साउन्ड आएन भन्दै हुन्छ, के छ साथीहरू, साउन्ड छ कि छैन? के छ साथीहरू, साउन्ड छ कि छैन? ल, भेरी गुड, भेरी गुड। ल हो, यति भनेको धेरै हो। यहाँ 44 भइसक्यो है, एक सय 400 500 सेयर हुन्थ्यो, अहिले चाहिँ ल ठिक छ, जति छ त्यसमै खुसी बसौँ है। भन्छ नि सन्तोष प्रमो सुखम भनेर भन्छ नि, सन्तोष नै सन्तुष्टि नै सबभन्दा ठुलो सुख हो, त्यही हो साथीहरू। ल, बाघ गणना 2022 का अनुसार नेपालमा पाइएको कुल 355 बाघ मध्ये शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा कति बाघ रहेको पाइन्छ त साथीहरू? यसको सही एन्सर के हो त? शुक्लाफाटा सोधेको छ 36, 36, 36। ल, 36 एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। सबैभन्दा बढी कहाँ छन् त? चितवनमा, चितवनमा छ, चितवनमा, चितवनमा 128वटा बाघ। त्यसपछि कहाँ छन् त साथीहरू? चितवनपछि बर्दियामा, बर्दियामा कति छन् त साथीहरू? बर्दियामा 125। पर्सामा कति छन् त? 41। पर्सामा कति छन् त? 41। पर्सामा 41। र यहाँ अझै हामीले के बुझ्नु पर्यो त? एउटा बाँके छ, बाँकेमा 25 हो, फेरि बाँकेमा 25। यसरी सबै जोड्नुभयो भने 355वटा बाघ रहेको छन् बाघ जनगणना, सरी बाघ गणना 2022 अनुसार। ल, ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले ए एन्सर दिनुभएको छ, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई। 55जना साथीहरूले, 1 नम्बरमा सृजनाजी, 2 नम्बरमा चेतनजी, 3 नम्बरमा बिमलाजी, 4 नम्बरमा उषाजी, 5 नम्बरमा यादवजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा धेरै बोलिने भाषाको सही क्रम कुन हो? Option A Nepali, Bhojpuri, Maithili, Tharu. Option B Nepali, Maithili, Bhojpuri, Tharu. Option C Nepali, Maithili, Newar, Tharu. Option D Nepali, Bhojpuri, Newar, Tharu. ल, यसको सही एन्सर के हो? ल, एउटा बाघ यता पनि छ, कहाँ छ? साथीहरू फेसबुकमा? ल, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा धेरै बोलिने भाषाको सही क्रम कुन हो त साथीहरू? नेमै भोथा भनेर सम्झिँदा हुन्छ। नेमै भोथा भनेको नेपाली, मैथिली, भोजपुरी, थारू। ल, यसको सही एन्सर के हो त साथीहरू? बी। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेमै भोथा भनेर सम्झिँदा हुन्छ। ल, कतिजना साथीहरूले बी एन्सर दिनुभएको छ? 103जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा जानकीजी, 2 नम्बरमा चेतनजी, 3 नम्बरमा यादवजी, 4 नम्बरमा निर्मलाजी, 5 नम्बरमा प्रमेशजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ है। अस्ति एउटा बाघ मार्यो नि भैँसीले। अब यहाँ हेर्नुहोस् है साथीहरू, तपाईँहरू फेरि बच्चावाला लजिक नलाउनुहोस् न। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 2,91,64,578। अस्ति नै मेरो गाउँमा 3-4 जना मान्छेहरू अहिलेसम्म त्यो ग्यापमा मरिसक्यो। अब मरिसकेपछि अब त्यो जनसङ्ख्या घटिहाल्छ त, हुँदैन नि।
अब त्यो बाघ चाहिँ फेरि अब लोकल बाघहरू पनि धेरै छन् है नेपालमा, ती काउन्ट भएको छैन। विशेष गरी यहाँ राष्ट्रिय निकुञ्जको बाघको बारेमा उल्लेख गरिएको छ, जुन बाघ विशेष निगरानीमा संरक्षणमा छन् त्यस्ता बाघको कुरा गरिएको छ है साथीहरू, बुझ्नुभयो नि। ल यसको सही एन्सर के हो साथीहरू? नेमय भोथा। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, नेक्स्ट question तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। नेपाललाई विश्व शान्ति क्षेत्र घोषणाको प्रस्ताव गरेकोमा हालसम्म कति राष्ट्रले समर्थन गरेका छन्? Option A 110, option B 114, option C 116, option D 118। ल यसको सही एन्सर के हो? ल दिपेन्द्र सिंह ऐरी भन्नुहोस्। ल ठिक छ, बाघ नै हो उहाँ पनि। ल ल उपेन्द्र उपाध्यायजी, सर नेपालमा बाँदरको जनसङ्ख्या कति छ गर्नु पर्यो है। ल हाम्रै अनलाइन क्लासमा कतिजना साथीहरू होला। यसो साथीहरू त्यो चाहिँ काउन्ट अब होला कतै न कतै अब डाटाहरू त्यो मलाई थाहा भएन है। यदि तपाईँहरूलाई थाहा छ भने त्यहाँ कमेन्ट गर्नु होला, नभए मलाई लाग्दैन त्यसको अथेन्टिक डाटा त्यसको चाहिँ काउन्ट गणनाहरू गरिन्छ त। ल नेपाललाई विश्व शान्ति क्षेत्र घोषणा प्रस्ताव गरेकोमा हालसम्म कति राष्ट्रले समर्थन गरेका छन्? यसको सही एन्सर के हो त साथीहरू? 116, 116। ल 116। सबैभन्दा पहिलो कुन हो त साथीहरू? पहिलो भन्नुपर्दा पाकिस्तान है, पाकिस्तान र चीनले सुरुमै समर्थन गरेको थियो। जब श्री 5 वीरेन्द्रको शुभ राज्य अभिषेक भइरहेको थियो 2031 साल फागुन 13 गते, त्यतिखेर विभिन्न देशबाट राजा महाराजा राष्ट्रपति प्रधानमन्त्रीहरू अतिथिको रूपमा त्यो राज्य अभिषेकको समारोहमा सहभागी भएका थिए। हो त्यतिखेर नेपाललाई शान्ति क्षेत्र घोषणा गरियोस् भनेर प्रस्ताव राखिएको थियो, जसमा सबैभन्दा पहिलो समर्थन गर्ने पाकिस्तान, सबैभन्दा अन्तिममा कुन हो त साथीहरू? Ireland, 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 Ireland. ल आयरल्यान्ड। ल यसको सही एन्सर के त साथीहरू? 116। ल 116 एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको टोटल एटेम्प्स 124 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा सञ्जीव कुमारजी, 2 नम्बरमा शान्तिजी, 3 नम्बरमा लेखराजजी, 4 नम्बरमा जानकीजी, 5 नम्बरमा चेतनजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ है। भारत गरेको छैन अहिलेसम्म, भारतले गरेको छैन है। नेक्स्ट क्वेसनमा गए साथीहरू, हो पहिलो पाकिस्तान हो। नेक्स्ट क्वेसनमा गए, अन्तिम आयरल्यान्ड। लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? अप्सन ए महासर्वदण्डनायक, अप्सन बी बलाध्यक्ष, अप्सन सी दण्डनायक, अप्सन डी सर्वदण्डनायक। र यसको सही एन्सर के हो? हो अन्तर्राष्ट्रिय बाघ दिवस जुलाई 29। ल यसको सही एन्सर के हो? लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? अप्सन ए सर्वदण्डनायक, अप्सन बी बलाध्यक्ष, अप्सन सी दण्डनायक, अप्सन डी सर्वदण्डनायक। ल यसको सही एन्सर के हो त साथीहरू? कमेन्ट गर्नुहोस्। ल भेरी गुड। यसको सही एन्सर के हो त साथीहरू? दण्डनायक, दण्डनायक, दण्डनायक। प्रहरी प्रमुख, यो अस्ति जनपद प्रहरीमा सोधिएको क्वेसन हो। महासर्वदण्डनायक भन्यो भने यसरी भन्नु साथीहरू, महासर्वदण्डनायक भनेको प्रधान न्यायाधीश, प्रधान न्यायाधीश, दण्ड दिने काम यिनीहरूको नै हो, प्रधान न्यायाधीश। अब सर्वदण्डनायक भन्यो भने न्यायाधीश, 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 न्यायाधीश। अब यो बलाध्यक्ष भनेको सेनापति, सेनापति, सेनापति। जहिले पनि महा आयो भने प्रधान लगाइदिनु होला है अगाडि। ल यसको सही एन्सर के त? दण्डनायक। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। 105 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा खरिदारजी, 2 नम्बरमा मदनजी, 3 नम्बरमा सुरेशजी, 4 नम्बरमा दिपाजी, 5 नम्बरमा अर्चनाजी, 6 नम्बरमा उषाजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो है साथीहरू, नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल कर्णाली चौथोमा आएको प्रश्न। ल ठिक छ, हो कतै न कतै आएकै हो, टेन्सन नलिनुहोस्। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा जम्मा कति राष्ट्रिय सदस्य हुने व्यवस्था छन्?
Option A 5, option B 10, option C 15, option D 20। ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा जम्मा कति राष्ट्रिय सदस्य हुने व्यवस्था छन्? Option A 5, option B 10, option C 15, option D 20। 12 क्वेसनको अन्तिम राष्ट्र इन्डोनेसिया हो सर भनेर भन्नुभएको छ। 12मा के थियो र? 12 त यो हो अहिले भर्खर। ल, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा जम्मा कति राष्ट्रिय सदस्य हुने व्यवस्था छन् त साथीहरू? 15, 15, 15। कति त? 15, 15, जसमध्ये 5 स्थायी, 5 स्थायी र 10 अस्थायी। यो 10 अस्थायी भनेको दुई दुई वर्षमा चेन्ज भइरहेको छ है, दुई दुई वर्षमा चेन्ज भइरहेछन्, दुई दुई वर्षमा चेन्ज भइरहेछन्। यो 5वटा पर्मानेन्ट हो। पर्मानेन्ट कुन हो त? ABCFR, ABCFR, America, बेलायत, चीन, फ्रान्स, रसिया। या त बोयफ्रेन्डको कार, बोयफ्रेन्डको कार, सिआर कार भनेर सम्झिँदा हुन्छ। बेलायत, फ्रान्स, चाइना, अमेरिका, रसिया, यसरी पनि सम्झिँदा हुन्छ है। ल, नेक्स्ट क्वेसनमा गयो है साथीहरू। यसको सही एन्सर 15। 15 एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? 92 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा भुवनजी, 2 नम्बरमा अदितजी, 3 नम्बरमा जानकीजी, 4 नम्बरमा चेतनजी, 5 नम्बरमा उषाजी। उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। र टप 10 भित्र 1 नम्बरमा राहुल यादव पर्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई छ। 2 नम्बरमा शान्तिजी, 3 नम्बरमा विनिताजी। ल, नेक्स्ट क्वेसनमा गयो है साथीहरू। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, नेपाल कुन अक्षांशमा पर्दछ? अप्सन ए उत्तरी अक्षांश 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट। अप्सन बी उत्तरी अक्षांश 26 डिग्री 27 देखि 30 डिग्री 22। अप्सन सी उत्तरी अक्षांश 36 डिग्री 22 देखि 30 डिग्री 27। अप्सन डी उत्तरी अक्षांश 26 डिग्री 22 मिनटदेखि 36 डिग्री 27 मिनट। ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। राइट एन्सर दिए पनि नाम नै आउँदैन, यहाँ नआए पनि साथीहरू तपाईँहरूको इक्जाममा आओस् भनेर त्यो अग्रिम शुभकामना छ। नेपाल कुन अक्षांशमा पर्दछ त? तपाईँहरूलाई सूत्र मैले भनेको छु, जहिले पनि नेपाल उत्तरी र देशान्तरमा पूर्वी है, अक्षांशमा उत्तर देशान्तरमा पूर्व, त्यो बाहेकको अप्सन नहेर्नु होला। कसरी सम्झिनुहोस् त? 6 बा 30, सूत्र के हो त यो सम्झिने? 6 बा 30, 6 बा 30 भनेको 26 डिग्री 22 मिनट, 30 डिग्री 27 मिनट। अब 26 डिग्री 22, 30 डिग्री 27, सही एन्सर के भयो त? ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले ए एन्सर दिनुभयो त? 145 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा लेखराजजी, 2 नम्बरमा जानकीजी, 3 नम्बरमा यादवजी, 4 नम्बरमा सूर्याजी, 5 नम्बरमा खरिदारजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, विश्व सम्पदा दिवस कहिले मनाइन्छ? Option A April 22, option B July 11, option C April 18, option D May 22। ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। विश्व सम्पदा दिवस कहिले मनाइन्छ त? Option A April 22, option B July 11, option C April 18, option D May 22। ल, यसो साथीहरू, यहाँ नाम नआए पनि तपाईँहरूलाई के को टेन्सन, इक्जाममा आओस् भनेर मैले भने। अब तपाईँहरूको लकै खराब छ, एकदम लक नै बिग्रेको छ भने अब नपढेको क्वेसनहरू इक्जाममा फस्दिन्छ। कहिलेकाहीँ लक राम्रो छ भने हिजो पढेको कुरा भोलिको इक्जाममा फस्दिन्छ है, त्यस्तो पनि हुन्छ। ल, यसको सही एन्सर के हो त? विश्व सम्पदा दिवस कहिले मनाइन्छ त? अप्रेल 18 भनेको अप्रेल 18। ल, यसको सही एन्सर के हो त साथीहरू? सी। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त? अप्रेल 22 भनेको यो पृथ्वी दिवस हो, पृथ्वी दिवस, पृथ्वी दिवस, पृथ्वी दिवस, पृथ्वी दिवस, पृथ्वी दिवस, पृथ्वी दिवस। यो जुलाई 11 भनेको विश्व जनसङ्ख्या दिवस, विश्व जनसङ्ख्या दिवस, जनसङ्ख्या दिवस। यो मे 22 भनेको जैविक विविधता दिवस, जैविक विविधता दिवस, जैविक विविधता, यही होइन साथीहरू? ल, यसको सही एन्सर सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले यो दिवसहरूबाट पनि क्वेसन सोध्छ। 55 साथीहरूले। 1 नम्बरमा यादव लालजी, 2 नम्बरमा जानकीजी, 3 नम्बरमा सबिनाजी, 4 नम्बरमा लेखराजजी, 5 नम्बरमा दिपाजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए। ल, नेक्स्ट क्वेसन। यहाँ चाहिँ उहाँ अघिदेखि नाम आएन भनेर भन्दै हुनुहुन्थ्यो, कहाँ गयो? यहाँ अहिले मैले देखेँ, साउथ, हाम्रो साउथ एकजना साथी हुनुहुन्थ्यो। ल, फेरि हरायो है। ए, यहाँ छ है, यहाँ छ। अघि तपाईँले कमेन्ट गर्नुभएको थियो, नामै फोटै देखिएन। ल, नेक्स्ट क्वेसनमा गएँ है। ल, अब उफ्रिनुहोस्, आइसकेन। नाम आयो भने उफ्रिन मिल्थ्यो कि भनेर होस्, सिफारिस के भने। ल, अब घरमै उफ्रिनुहोस् है। नेपालमा 6000 मिटर भन्दा अग्ला हिम चुचुराको सङ्ख्या कति छ? अप्सन ए 100वटा, अप्सन बी 250वटा, अप्सन सी 1310वटा, अप्सन डी 1419वटा। ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। नेपालमा 6000 मिटर भन्दा अग्ला हिम चुचुराको सङ्ख्या कति छ? ल, यसको सही एन्सर के हो त साथीहरू? नेपालमा 6000 मिटर भन्दा अग्ला हिम चुचुराको सङ्ख्या कति छ त? यसको सही एन्सर के हो त साथीहरू? 250, 250, 250वटा। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त साथीहरू? 7000 मिटर भन्यो भने, 7000 मिटर भन्यो भने, 7000 मिटर अग्ला भन्यो भने, अग्ला भन्यो भने कति त? करिब 100वटा। सानो ठुलो गरी, सानो ठुलो गरी, सानो ठुलो गरी सोध्यो भने जम्मा कति हो त साथीहरू? सानो ठुलो गरी जम्मा या त 5000 मिटरभन्दा माथि पनि भन्दा हुन्छ। कति हो त? 1310। यो 419 एक जमानामा आरोहणको लागि खुल्ला गरिएको थियो, अहिले 476 हो साथीहरू। आज पनि मैले यो कुरा आफ्नो फेसबुक पेजमा पोस्ट गरेँ, त्यहाँ पनि स्पष्ट तरिकाले भन्दा पनि धेरै साथीहरू 461 461 भन्दै हुनुहुन्थ्यो। एकचोटि त्यहाँ नोटमा मैले लेखेको छु, हेर्नु होला है। त्यही पोस्टमा नोट भनेर एउटा स्मरण भन्ने कुरा होला, त्यहाँ चाहिँ हेर्नु होला। नेक्स्ट क्वेसन। ल, विश्व खुसी सूचकाङ्क 2025 अनुसार नेपाल कति स्थानमा रहेको छ? अप्सन ए 92 औ, अप्सन बी 93 औ, अप्सन सी 107 औ, अप्सन डी 80 औ। ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। विश्व खुसी सूचकाङ्क 2025 अनुसार नेपाल कति स्थानमा रहेको छ? ल, 13वटा मिल्यो रुबिजी, नेट स्लो छ, केही छैन, टेन्सन नलिनुहोस् है। यहाँ चाहिँ तपाईँहरू चाहिँ यसरी बुझ्नुहोस्, आत्ममूल्याङ्कन गर्न आउनुभयो, यहीँ नाम आउनुपर्छ भनेर छैन। तपाईँहरू आफ्नै मनमा ल मैले यति मिलाएँ, यति मलाई थाहा छ भनेर आत्ममूल्याङ्कन गर्नुहोला, इक्जाममा त्यही अनुसार तयारी गर्नुहोला, त्यसरी रिभिजन तयारी गर्नुभयो भने पुग्छ। ल, विश्व खुसी सूचकाङ्क 2025 अनुसार सोधेको छ, 92 औ, 92 औ स्थानमा 2025। 2024मा 93 औ थियो है। यो 107 भनेको भ्रष्टाचार सूचकाङ्क अनुसार र यो 80 औ भनेको विश्व शान्ति सूचकाङ्क अनुसार है। र यसको सही एन्सर के त साथीहरू? ए 92 औ। ल, ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले ए एन्सर दिनुभयो, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ 54 साथीहरूले, 54 साथीहरूले। ल, यसको सही एन्सर यहाँ चाहिँ मिस्टेक राखेको छ, सरी है, 92 हुन्छ साथीहरू। त्यहाँ चाहिँ हाम्रो प्राविधिक साथीहरूले बिगारेको छ। ल, केही छैन, यसको सही एन्सर 92 हुन्छ, मैले भनिसकेँ। ल, त्यो चाहिँ ल, अब 1 नम्बरमा को पर्नु भएको छ त? शान्तिजी, 2 नम्बरमा विनिताजी, 3 नम्बरमा राहुल यादवजी, 4 नम्बरमा पोखरेलजी, 5 नम्बरमा स्वस्तिकाजी, 6 नम्बरमा लक्ष्मेश्वरजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। ल, 16वटामा 14वटा, अब एउटा त हाम्रो अप्सन नै मिस्टेक थियो। ल ठिक छ, 16वटामा यदि 15वटा मिलाउनु भएको छ भने एकदम राम्रो हो। त्यसै गरी अब चाहिँ 16वटामा 14वटा मिलाउनु भएको हाम्रो विनिताजीलाई पनि धेरै धेरै बधाई छ। राहुल यादवजी 16वटामा 13वटा मिलाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। उहाँ चाहिँ एक समयमा हाम्रो फिजिकल स्टुडेन्ट पनि हुनुहुन्थ्यो। ल, अरू अरू साथीहरूको नाम चाहिँ यहाँ यस प्रकारको छन्। ल, म 10सम्म नाम भने साथीहरू, 4 नम्बरमा पोखरेलजी, 5 नम्बरमा स्वस्तिकजी, त्यसै गरी 6 नम्बरमा लक्ष्मेश्वरजी, 7 नम्बरमा उषाजी, 8 नम्बरमा सबिनाजी, 9 नम्बरमा रियाजी, 10 नम्बरमा मायाजी। ल, कतिवटा मिलाउनु भयो त्यो पनि यहाँ देखिन्छ है। रुबीजीले 16वटामा 10वटा मिलाउनु भयो, उहाँले अघि 13वटा मिलायो भनेर भन्नुभएको छ। ल ठिक छ, त्यहाँ चाहिँ हाम्रो नेटले अब त्यति नै डाटा देखाएको छ साथीहरू। ल, अरू पनि यहाँ साथीहरूको नाम छ है।
ल सबै साथीहरूलाई धेरै धेरै बधाई छ। ल मेरो नाम पनि खोजिदिनु भनेर भन्नुभएको छ सम्राटजी। अब यहाँसम्म आएन भने अब योभन्दा तल किन हेर्नु पर्यो? ल अब कहाँ छ कहाँ छ है। ल यो 7 भन्दा तल छ भने त नहेर्दा नै हुन्छ। ल साथीहरू, ल मेरो हेरिदिनु न सर भनेर भन्नुभएको छ। अघि त तपाईँको मिलेको थियो नि। फेसबुकवालाको नाम आउँछ कि नै सर? फेसबुककै नाम आउने हो कि यहाँ फेसबुककै नाम आउनेछ। ल सम्राटजी अघि ल यहाँ छ है सम्राटजी। सम्राटजी 16वटामा 9वटा मिलाउनु भएको छ, एकदम धेरै धेरै बधाई छ है। ल रुबी शाहजी, चेतनजी, अरू अरू साथीहरूको अब नाम कहाँ कहाँ छ एकचोटि हेर्नु होला। ल हो यो साउथ मनमतीजीको ल 16वटामा 7वटा मात्रै मिलाउनु भएको छ। तयारी गर्नु पर्यो है, तयारी पुगेन। 16वटा एटलिस्ट 10 मिलाउनु पर्यो क्या साथीहरू, एटलिस्ट 10 मिलाउनु पर्यो। अब तपाईँहरूलाई मैले के जानकारी गराएँ त तपाईँहरूको यो 8:45मा आइक्यू मिन्स एप्लाइड म्याथ भनेको म्याथमेटिक्स भनेको व्यवहारिक गणितको क्लास हुन्छ, त्यो क्लासमा सहभागी हुनुहोला। र पम्पा एजुकेसनमा डेली प्री टेस्ट, नायब सुब्बा खरिदार, शिक्षक सेवा आयोग लाइसेन्सको क्लासलाई टार्गेट गरेर, असै इन्सपेक्टरको क्लासलाई टार्गेट गरेर डेली तपाईँहरूको यसरी बुझ्नु साथीहरू बिहान बेलुका गरी 5 घन्टा 5 our class भइरहेछ, इक्जाम भइरहेछ डेली, इक्जाम भइरहेछ डेली। र अझै भन्नुपर्दा क्वेसन एन्सर डिस्कसन सेसन भइरहेछ, त्यो पनि जानकारी गराए साथीहरू। यदि तपाईँहरूको कोही साथीहरू पनि इच्छुक हुनुहुन्छ भने एकदम रिजनेबल शुल्कमा हामी क्लास गराइरहेछौँ, त्यो पनि म्याक्सिममभन्दा म्याक्सिमम क्वालिटीहरू हामी प्रोभाइड गराइरहेछौँ है। ल यो क्विज भनेको 8 बजेर 5 देखि 10 मिनटको बिचमा हुन्छ है। ल सर अब मेरो नाम खोयो भनेर भन्नु यसो हो साथीहरू, सबैको अब खोज्न गाह्रो हुन्छ। ल ल म अनलाइनको स्टुडेन्ट थिएँ सर 2081। ल ठिक छ। ल धेरै साथीहरू हुनुहुन्छ हामीसँग प्रत्यक्ष अप्रत्यक्ष तरिकाले। र तपाईँहरूलाई मैले के जानकारी गराएँ त 278 साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो युट्युब च्यानल जीके विथ दीपक शाहमा आज पनि एउटा भिडियो हालेको छु, गएर हेर्नु होला साथीहरू, एकदम हेल्पफुल हुनेछ। भिडियोहरू राम्रो लाग्यो भने अनि मात्र है, अनि मात्र के गर्नु होला त सब्सक्राइब गर्नु होला। ल नासुको लागि यो प्री टेस्ट सङ्गठित संस्थाको यो जुन चाहिँ असोज 4 गते हुन गइरहेछ नि त्यो चाहिँदैन, तपाईँहरूको छुट्टै प्री टेस्ट हुन्छ है। क्लासको बारेमा क्लास बिहान 5:30 बजेदेखि 5:30 एएमदेखि बिहान है 5:30 एएमदेखि 7:30 सम्म हुन्छ, 7:30 एएमसम्म बिहान है यो मर्निङ। बेलुका 6 देखि 9:45 भनेको लगभग 10 बजेसम्म हुन्छ, 10 बजेसम्म हुन्छ यो बेलुका हो। यही बिचमा तपाईँहरूको क्लास हुन्छ, रेगुलर क्लास हुन्छ, क्वेसन एन्सर हुन्छ। क्वेसन एन्सर भनेको 5 देखि 6 बजेसम्म हुन्छ, 5 to 6 PM यो बेलुका। ल अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। ल आजलाई यति गर्दै आजको क्लासबाट म बिदा लिएँ साथीहरू। हस् त, धन्यवाद, शुभरात्रि, thank you everyone.
ल धेरै धेरै धन्यवाद सरलाई। हाम्रो चाहिँ अब नेक्स्ट सेसन सुरु हुन गइरहेको छ साथीहरू, सबैजनाले रेडी लेख्नु होला, रेडी लेख्नु होला साथीहरू। हामी अब केही क्षणमै सुरु गर्दैछौँ है साथीहरू। ल सबैजनाले रेडी लेख्नु होला। जति पनि साथीहरू हुनुहुन्छ हाम्रो यो रेगुलर क्लास अन्तर्गत फेसबुक लाइभमा हामीले हरेक दिन बेलुका 8 बजे यसरी नै आउने गर्छौँ। हामी क्वेसन एन्सर डिस्कसन सेसनमा छौँ है। क्वेसन एन्सर डिस्कसन सेसनमा हामी तपाईँहरूलाई।